तर यो काफल चाहिँ अलिक अमिलो अमिलो टरो टरो हुन्छ नि रहेछ। अनि मेरो हातमा चाहिँ के देख्दै हुनुहुन्छ साथीभाइहरू? Good morning. अब सानो बाबाले फुरफुरे उडाउँदैछ है, कति राम्रो छु। मम्मीलाई चाहिँ यहाँनिर मकै बोल्नु सघाउनु पर्ने है मैले आज।
हेलो, अब म चाहिँ यहाँ बसेर खाँदैछु। ल, मैले चाहिँ अब कपाल नुहाइसकेँ। बडीलाई चाहिँ टाउको दुःख अरे, खै के भयो के भयो के भयो। अनि
हाई गाइस भन फर्स्टमा गुड मर्निङ भने।
Good morning.
ल अब ल साथीहरू, अब चाहिँ ल start. Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दैछु यहाँहरू सम्पूर्णलाई my another day another भ्लगमा। साथीहरू फेरि पनि स्वागत गर्दैछु मेरो नयाँ दिन नयाँ भ्लगमा। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि अहिलेसम्म सन्चै छु, तर अलिअलि टाउको चाहिँ दुखिरहेको छ। ल त्यहाँ साह्रो नै एकदम यस्तो नै भएको छैन होइन, अलिअलि टाउको दुखिरहेको छ। सो गाइस मेरो भ्लग स्टार्ट गरेँ। खुइली माया आएर यहाँनिर भ्लग बनाउने कि बनाउने बनाउने कि बनाउने भनेर इ इ इ नुहाइ धुवाइ गरेर आएको रहेछ महारानी चाहिँ। ल म चाहिँ यसरी ढल्किरहेको छु।
आँखा आँखा मेरो आँखा कालो।
अनि कालुवा आँखा कालुवा आँखा कालुवा। अनि यहाँ थ्याप्री मायाले के लिएको छ, लुक एट here guys. ल यो हेर्नु होला, यो चाहिँ के भन्छ, यो चाहिँ पहाडतिर पाउने, यसलाई चाहिँ काफल भन्दो रहेछ होइन, काफल भन्छ। तर यो काफल चाहिँ कस्तो छ भने नि काँचै छ है साथीहरू।
ए मिठो छ।
अनि कस्तो छ, मिठो छ?
जा
ल ल थ्याप्री मायालाई कलिङ मम।
बाई।
ल खुइली चाहिँ जानुभयो है। यो चाहिँ काफल भन्छ, अनि यो काफल लिएर आएको रहेछ खुइलीले, किनभने चाहिँ मजाले पाएको छैन नि त। कस्तो हो नि हेर्दा नि कस्तो खालको क्या, कस्तो खालको। ल ल अब म काफल गेडी खाँदै खाँदै बस्दैछु है साथीहरू। जानु कि नजानु। सो गाइस अब चाहिँ म उठिसकेको छु साथीहरू, म उठिसकेँ। अब चाहिँ अघि नै उठेको उठ्न चाहिँ, तर मेरो भिडियो चाहिँ अहिले बनाउँदैछु। ल यहाँहरूलाई चाहिँ मैले अघि नै welcome चाहिँ मैले ओछ्यानमा निन्द्रामै सारा गुरुङसँग मिलेर गरिसकेको छु। के देख्दै हुनुहुन्छ है? हेलो सर, बत्ती गएर मात्र आँखा खोल्दै हुनुहुन्छ है। हेलो गुड मर्निङ बाबा। अनि उठ न त, अनि सुन्ने गरी भन त बाबा। Good morning. Line छ नि, हुनु पर्यो नि। उठ अब त उठ बाबा। ठ्याक बहादुर भनेर भन्छु म, रेहान गुरुङ ठ्याक बहादुर। ल यो चाहिँ मेरो अस्ति मम्मी सासु मम्मी हुनुहुन्थेन नि त, भन्नाले चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ सासु मम्मीको लागि मैले किनिदिएको थिएँ नि त। अनि अस्ति चाहिँ मदर्स डेमा मम्मी हुनुहुन्थेन, अनि त्यो भएर चाहिँ मैले अब यो राखिराखेको थिएँ क्या, अस्ति त लिएको थिएँ किनेर। अनि अब मम्मी नभएपछि कसलाई दिने नि होइन। सो अनि मम्मी आउनुभयो, अनि अब चाहिँ मम्मीलाई दिन्छु ल साथीहरू। धेरै धेरै दिनु नसके पनि होइन त साथीहरू।
अच्छा।
ल मम्मीलाई दिन्छु ल। जाना है जाना है जा। मम्मीलाई गिफ्ट दिनु पऱ्यो भनेर सोचेको थिएँ कि मम्मी त आउनुभएको थियो रुममा, फेरि कति बेला कता हिँड्नु भएछ जाँदा त हुनुहुन्न। सो अब म भरे भरे दिन्छु ल, मैले के दिएछु गिफ्ट म देखाउँछु ल, अहिले अब भएन। सो अब म चाहिँ खाना खान्छु, ढिलो भइसकेको छ। मेरो छोरा चाहिँ नि यसरी धेरै टाढा ओ यसरी यसरी गाना लगाउँछ, अनि यसरी सान देखाएर बस्छ। अनि यहाँ चाहिँ निन्द्रामा उठेर पनि ठ्याक्कसँगले अनि मोबाइलमा हेर्नु थाल्छ। अनि मम्मी खाना खाने भन्छ भन्छ, अनि आफू मात्र ल्याएर कप्ल्याक कप्ल्याक खाना खान्छ। अनि त्यहाँ बादमा मम्मीले पनि खाना खाएको छैन भने थाहा छैन भाइलाई होइन, चाहिँ किन मम्मी खाम नभनेको। ल मलाई चाहिँ एकदम आन्द्रै पोलिसक्यो। सो गाइस अब चाहिँ म खाना खान्छु ल। खाना चाहिँ मैले तल किचनमा खानु भनेर सोचेर गएको थिएँ कि तल साथीहरू, तर नि तल त नि यस्तो गर्मी गर्मी रहेछ क्या। सो त्यही भएर म चाहिँ रुममा लिएर खाँदैछु। रुममा खाना खाँदैछु। खानामा चाहिँ के के रहेछ ल खाएँ ल साथीहरू। भोक लागेको बेलामा खाना चाहिँ एकदम मिठो हुने। हेलो साथीहरू, ल म चाहिँ के लिएर लुगा लिएर हिँड्दैछु। यसको चाहिँ अस्ति एकपल्ट मात्र मेरो छोरा लाग्थ्यो कि प्यारात्तै च्यातिरहेछ यहाँ हेर्नु। यस्तो छ अहिलेको कपडा, यस्तो हुन्छ पैसाको टिप्ने मात्र। अनि ऊ माइसाब चाहिँ ढिलो भएर अगाडि अगाडि कुद्दैछ। ओ हेर्न घामले त यो लिची त अहिले नै रातो रातो हुँदैछ त, के भएको? ओइ यो बोका के भयो? किन लडेको?
रुँदैछ हौ मम्मी भन्दैछ।
कसलाई हौ? बहिनीलाई बोका होइन रुको।
बुएका हो क्या?
सिमे सागले खतरा घाउ आएछ बहिनीलाई, ठिक पर्यो।
मलाई त्यस्तो हुन्छ दिदी, मान्छेले भनेको होइन सन्तुलाले हो भनेको क्या दिदी, लाउनु पनि भनेको कि यसो भन्नु त भरे म चाहिँ लाउँदिनँ, तिमीलाई चाहिँ लाउनु दिन्छु म पो भन्छ हौ।
नाजुक परी। ए साथीहरू यहाँ हेर्नु, नाजुक परी।
गाँठुली लगाउनु त सिकेन।
म त अस्ति नै फर्स्टमा जाँदाखेरि क्या चिसो लागेको थियो नि त, अनि त्यही भएर चाहिँ लगाएको क्या।
बुए
हेर सिङ त खतरा आइरहेछ त, पानी गरम गरम पनि गर्दैछ है।
आज आउँछ अरे त पानी।
हो मजदुर दिवसको दिन चाहिँ मेम अब यहाँनिर आउँदैछ है, लेबर हार्ड गर्दै आउँदैछ।
देखाइ पानी
ल साथीभाइहरू हामी चाहिँ यहाँ आएको छु।
अङ्कल
आ चोरी चोरी फ्रिजहरू त खतरा खतरा आएको छ।
डराउने बेला है मान्छेले है। अङ्कल
यो बनाउनु लिएको हो कि बेचिदिएको हो? काम लाग्छ अरे नि त सामानहरू। यहाँ मान्छे हुनुहुँदा हुनुहुन्न रहेछ है।
We are heading to Bhulke Chowk.
अँ
We are heading to Bhulke Chowk.
भुल्के भुल्के
भुल्केमा जान्छौँ हामी, भुल्केमा पुल।
बादलले छेलिरहेछ घामलाई।
सन्तुला हेर मैले उडाएको चाहिँ खिच न है।
सानो बाबुले फरफरे उडाउँदैछ, अमै साँच्ची नै उठ्दैछ।
कति उड्छ अनि हामी कति खेल्थ्यौँ बहिनी। ऊ अङ्कुरलाई नजिकबाट खिच न।
My God अङ्गुर।
फेरि है पानी
साथीहरू हेर्नु त अङ्गुर, एनिमाको घरमा त अङ्गुर रहेछ नि त हौ। उसको ड्युटीमा पो साँच्ची ड्युटी गर्दैन त, कलेज पढेर आएर उता उतै गर्छ।
बसिरहेको छ। के गर्छ, के ड्युटी, के ड्युटी भन्छ बुढो।
ल अब चाहिँ हामी भुल्के चोक हिँड्दैछौँ है। मैसाको ऊ पनि यहीँ बोकेर आएछ। ए भगवान्, यत्रो यत्रो गेडागुडी, हावा चलिरहेछ, पानी पर्न लागेको छ साथीहरू। अम्मम्मम्म खत्तम छ हौ यो घर पनि, यसको रङ फेरेछ।
ऊ आयो पानी दिदी,
खोइ खोइ कहाँ आयो, कहाँ आयो?
चार चार गरेको थाहा पनि थाहा न।
अहिले यसो यसो हुँदैछ, दिन्छु हावा मलाई
मलाई यहाँ पानीको थोपाले छोयो क्या, यी हेर्नु न यहाँ कता हो त।
छुयो, तिमीलाई मात्र छुएछ, हामीलाई छुएको छैन।
लु छोएको छैन, उयो गर त
ल ल ल ल
भनेको त पत्याउँछ नि।
खोइ खोइ कहाँ कहाँ आयो हावा कुरादेखि? ओइ छाता लानुको लागि पो नाटक गरेको रहेछ।
कसम होइन दिदी, पानी ग्यास इलिली आएको क्या थोपा थोपा
हामी डढेर यस्तो यतिको भएछौँ है। खोइ कहाँ खोल्नु है, के खोल्नु?
लगाएर गएको होला तिम्रो आन्द्रा।
ओइ ढोका खोल्नु।
इटली जाने भन्नुहुन्छ अनि इटली नै होला नि त।
मेम साहबहरू पनि आउनु भएछ।
नमस्ते नमस्ते मात्रै अनि
राइस कुकर बोकेर आएको छैन? राइस कुकर हजुर राम्री भएर खप्नु भएको छैन सुबिनेको बुढी भएको छ।
हेलो
म चाहिँ कति राम्री छु त ल हेर्नु त साथीहरू।
प्रियङ्का के के चिन क्या
म सबै क्याफ हो है, म क्याफ हो।
फुल पो रहेछ त, के को फुल हौ?
ल हामी चाहिँ यहाँ आइपुग्यौँ अनि यहाँनिर सपिङ गर्दैछ सोनी बुहारी चाहिँ आज त धेरै सपिङ गर्दैछ।
भोलि स्कुलको लागि दुईवटा लानु पऱ्यो, दुईवटा लानु पऱ्यो।
कसरी हो एप्पल, कसरी हो भन न?
थाहा छैन यो चाउरी गएको रहेछ कुनै।
खाने चटपटी चटपटी आयो छटपटी आयो चटपटी गयो छटपटी, सोनी गुरुङले खाने च्याटपटी।
के चम्किन्छ, कतिको भोक लाग्छ, कति खाने?
मलाई त लागेको छैन, मलाई त खानु मन, म त एक दुई चम्ची खान्छु, खाँदिनँ म।
ए त्यसो भए ऊ 30 रुपियाँको मात्रै बनाइदिनु, 30 रुपियाँको मात्रै।
चटपटी आयो है, अब अरू खाइ पनि हाल्यो बहिनीले चाहिँ। अनि अब म पनि खानु पऱ्यो। मिठो रहेछ।
हरियो खोर्सानी छ नि दिदी, अलिक हाल्छु नि म,
खो खो मार्छ होइन हौ।
मार्ला अहिले।
यहाँनिर अब ठुल्ठुलो बिल्डिङहरू छ नि त। यहाँ म्याम साहबको घर, यहाँ म्याम साहब, म्याम साहब चाहिँ के हो यो पारा हो त?
ठुल्ठुलो घर अरे।
बहिनीले त गोडमेल त खतरा गर्दैछ त नि। मकै गोडाइ भएछ भाइ बहिनीहरूको, अनि मैले पनि सघाइदिनु पर्यो भनेर चाहिँ यसो सोचिरहेको थिएँ, तर सकाउनु भएछ, धन्यवाद।
नि त
अबे अहिले अबे ए सकेछ भनेर मक्ख गफ लगाएको त त्यहाँ छ अरे भात।
त्यस्तो माइतको
के अरे मम, म त सक्दिनँ भाइ, अनि खाना नपकाउनु म चाहिँ मकै गोडाइ हुँदो रहेछ। गर है गर काम, त्यो वाकिङ वाकिङ हिँड्नु पर्दैन।
भाइ बहिनी भ्लगको छैन त चाहिँ भाइ बहिनी।
भाइ बहिनीहरू गर है गर, के गर्नु त, अराउ पराउ त गर्नु पर्यो नि त।
अरे हाँ भाई हाँ।
म छुरियाई मान्छे हो नि त, कहाँ छ बिरालो नै हराइहाल्यो त मम्मी।
म नुङ्रायो भने 20
टोक्छ खैल्यौ, यसले त अस्ति बोजूलाई त टोकेको,
अनि के हो?
टोक्यो नि सुई लगायो नि बोजूले। लु सुरीमुरीलाई यसरी कार्यक्रम गर्नुपर्ने हुन्छ। टोक्छस् मम्मी, टोक्छस् टोक्छस्, भाडाको छ्याडाको ड्यामकानाले ड्यामेको ड्यामेक।
प्रगति त खतरा गरेको रहेछ त हौ, लसुन त खतरै बाटेको रहेछ। आम्मामामा। ल साथीहरू, मैले चाहिँ यति लिएर आएको छु है। बाटोबाट चाहिँ गोदावरी फुल लिएको छु। अनि अब यो फुललाई चाहिँ रोप्नै पर्ने छ। अनि मेरो चट्ट लगाएर ओहे खुइ तिमीलाई आज छुट भनिदिँदैन त बहिनीहरूले त, छुट गरौँ होला भन्दैछ।
पैसा त अलिक नभए
बाई बाई नि। कोदाली नै रहेन रहेछ हौ हाम्रो त हो। अनि फेरि हँ, अनि छैन भनेको जस्तै सुन्छु र नि म चाहिँ फेरि।
यहाँको लगियो
लु खोइ कहाँ छ कोदाली? मलाई पनि भाग राख्दै गरे मेरो मम्मीजी हजुरले। ए केही हुँदैन हौ, अलिअलि काटेर।
अब यो मकै गोडेर मात्रै खदाल्दै हिँड्दै गर्नु होइन, मात्रै खदाल्नु पऱ्यो।
ल अब चाहिँ मेरो पालो है साथीहरू, मकै गोड्ने। अलिअलि टिकटक चाहिँ बनाएँ है। टिकटक बनाउँदा कस्तो रमाइलो भयो त भाइ बहिनीहरू। के गर्छ, भाइ चाहिँ छैन, बहिनीहरू अथमै रमाइलो भयो।
बहिनीहरू राम्रो राम्रो एकदम रमाइलो भयो। खतरा खतरा
कहाँनिर मैले गोड्नुपर्ने यहाँ हो।
जता नि
ल दरेम दरेम गोड्नु थालेँ है साथीहरू, यसरी गर्नुपर्छ। गर्मी भयो आफूलाई चाहिँ, त्यो दरेम दरेम भन्दा नि गर्मी पो हुँदो रहेछ त्यो है।
दरेम दरेम त खतरा भएछ त।
र त खलखल पो भयो त मलाई चाहिँ।
दरेमले नि हो।
अँ
50 बजे ल फर्कनु नि।
असर छोडो भने जान्छु नि सुटिङ गर्नु, तिमीहरूलाई पनि लान्छु ल साइडमा राखेर। तिमीहरूलाई बोलायो भने म पनि लाग नि फेरि। अनि मलाई पनि लगेको हुनुपर्छ। मेरो भाउजूलाई झन् हिरोइनमा बोलायो भने मलाई चङ्खेनीमा लानु ल। ल भाउजू।
ल ल ल
ओके छ त, एकदम हामी चाहिँ एक्टर।
मलाई
हाम्रो मालिकनी ब्युटिसियन चाहिँ आउनुभएको छ।
आँखातिर कलर गर्नुपर्ने कलर
त्यो मेकअप चाहिँ अनुहारमा गर्नुपर्छ कि कट्टुमा गर्नुपर्छ? यहाँ आउने यहाँ कोदाली लिएर खोजेर ल्याउ न, अब घरमा छैन भने होइन।
छोटा बाबुको बर्थडेको जानु नि गाउनु
पुपुलाई पुपुलाई नि ओ my God, अँ दिँदैछ, बडीलाई दियो त।
होइन उसलाई
ओ my God, मलाई thank you, welcome भन, welcome भन न, thank you welcome भन न तिमीले, welcome.
दिदीलाई खै दिदीलाई
ल दिदीलाई देऊ, लु दिदीलाई, दिदीलाई देऊ, दिदीलाई, दिदीलाई पनि गिफ्ट, गिफ्ट।
खै दिदीलाई अनि अर्को पनि
आमा, यो आमा। Oh my God, wow, yes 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 भनिदेऊ न। अँ
दारेम दारेम भनेको
मैले खाना नखानेको भएदेखि मेरो मम्मीको बारी भाउजूको बारीको मकै नै गोडिसक्थिनँ क्या। ल म चाहिँ घर हिँडेँ, घरमा सब्जी पकाउँछु, नुहाउँछु पनि।
खालि केही नै भएको राइस कुकर बनाउँछु आइहाल्छु।
ल है ल खान्छ हाले बाउ खोज्नु। के उडेको, प्लेन उडेको कि तारा हौ? मलाई त आज यति रिस उठाएको छ कि कुटेर ड्यामकिड्याम दिन्छु है।
किन हौ? अनि के गरेँ हौ मैले चाहिँ?
अनि म गलेको छु यसो त्यसो भन्दा पनि हुँदैन है। म एकछिन काकीको साथी गएर आएको।
अलिकति गलेको भर्खर आएर चाहिँ हँ तपाईँ अलिकति कति चोटि म बोल्नु
आहा, यहाँ ढाड दुखेर मरे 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 मरे, खुट्टा दुखेर गए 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 हुन्छ उनीहरूको चाहिँ। राम्रो राम्रो, हाम्रो त दुख्दैन।
सन्तुलाले भन्नुभएको थियो
सोनी गुरुङको काम भएन बिचरा।
त्यो दिमाग खराब भयो हौ।
ल काम भएन अब हिँड्नु त्यसो भए चाहिँ। यहाँ आफू नुहाएको पनि छैन, मकै गोडेर आएँ है।
ए भोलि
अब यहाँ सन्तुला रानीको घरतिर पस्नु पर्ने हो।
भोलि
अब फेरि नपसी भएन, मेरो मोबाइलमा चार्ज पनि छैन। म के के गरौँ साथीहरू, के के गरौँ?
आउन के आमा त्यहाँ आउन
आमामामा सुनी सुनी पनि रहेछ नि त।
क्या तिमी
म सुन्दिनँ कसम मालिकामा मेरो बुढालाई सोध न नत्र
हिँड घर सन्तुलाको दर्शन गऱ्यौ, सेवा ढोक गर।
के च्याट गरेर चाहिँ राति के गर्नुपर्छ?
ल आजपल्ट पाएको छ अरे नि, आफै डाउन भइहाल्छ अरे
हस्
होइन अहिले भनेनौ।
भन्छ। कसलाई मान्छे भएन भेट्यो भन्नु ढोका ट्यामटुम बसिरहेको छ
भेटेको नि हुनु पर्यो नि।
कहाँ छोड्यो भने
बाहिर चाहिँ राति अघि ल्याएको अघि नै
ओइ त्यो माथि छतबाट के माइकिङ गर्नु क्या, माइकिङ, सूचना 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 भन्दै।
मेरो गिदी निकाल्नु, मेरो गिदी नै निकालिदिनु नि।
ल हेर है त, हाम्रो शान्तिनगर सहर त झिलिमिली नै भइसक्यो त। हाम्रो सन्तुलाको घरबाट त खतरै झिलिमिली देख्दो रहेछ त भाइ,
तिम्रो घरबाट चाहिँ देख्दैन।
अनि मेरो
मेरो घरबाट त देख्दैन हो। अन्त नि मेरो घर त सानो छ।
अहिले हेडफोन बढाएपछि
200 रुपया दे और 50 रुपया काट ओवर।
ल हामी पाहुना भयौँ है सन्तुला। अब के गर्नु,
यो भुजा चाउरी गएको कस्तो भुजा हो?
चाउरी गएको होइन, कस्तो मिठो छ खाऊ त। यो चौधरीहरूको अर्ग्यानिक हो, यो आफू कुटेर बनाएको क्या।
अर्ग्यानिक भुजिया खान्छ है, अर्ग्यानिक भुजिया।